अबको पालो खास खास खबर। राष्ट्रपति रामचन्द्र पौडेलले वरिष्ठ अधिवक्ता दामोदर खड्कालाई न्याय परिषद सदस्यमा नियुक्त गरेका छन्। संवैधानिक व्यवस्था बमोजिम नेपाल बार एसोसिएसनको सिफारिसमा बुढा नीलकण्ठ नगरपालिका 4 निवासी खड्कालाई न्याय परिषद सदस्यमा नियुक्त गरिएको राष्ट्रपति कार्यालयले जनाएको छ। राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहालसँग नेपाल स्थित इजरायली राजदूत समलुक आरी वासले शिष्टाचार भेट गरेका छन्। भेटमा अध्यक्ष दाहालले हमासले बन्धक बनाएका नेपाली विद्यार्थी विपिन जोशीको छिटो रिहाईको लागि पहल गर्न आग्रह गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रभु शाह नेतृत्वको आम जनता पार्टीका केन्द्रीय सचिव बाबुराम कौशिकलाई पार्टीमा भित्राएका छन्। खुमलटारमा आयोजित कार्यक्रममा कौशिकसहित विभिन्न पार्टी परित्याग गरी प्रवेश गर्ने नेता कार्यकर्तालाई स्वागत गर्दै उनले देशव्यापी रूपमा माओवादी प्रवेशको लहर चलेको दावी गरेका हुन्। फेसबुक, इन्स्टाग्राम, एक्स, लिङ्कइन जस्ता सामाजिक सञ्जाल सञ्चालन गर्ने कम्पनीहरूलाई आफ्ना प्लेटफर्म नेपालमा सूचीकृत गर्न सरकारले पुनः सूचना जारी गरेको छ। सोमबार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले जारी गरेको सूचनामा सामाजिक सञ्जाल सञ्चालन गर्न चाहने व्यक्ति, कम्पनी वा संस्थाले मन्त्रालयमा सूचीकरण गर्न र सम्पर्क व्यक्ति तोक्न भनिएको छ।